खुट्टा मेरो अड्क्यो, हेर्न तल पछाडि खुट्टा।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। सो आजको भ्लग चाहिँ मेरो घरदेखिको स्टार्ट भएको छ। अनि अहिले चाहिँ के गर्दैछु भने जस्ट म नुहाइधुवाइ गरेर चाहिँ जस्ट रेडी भइसकेँ एउटा कुकुरको स्टोरी बनाउनुको लागि है। सो तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रो मम्मी अनि एउटा कुकुर छ क्या। यो कुकुरको पनि छुट्टै स्टोरी छ, किनकि कुकुरको स्टोरी चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ कुकुर चाहिँ हुन्छ नि 4-5 वटा 6-7 वटा जन्माउँछ नि, तर यसको आमाले चाहिँ एउटा मात्र चाहिँ जन्माएको, तर यसको बाउको हो भन्ने पनि कसैलाई पनि थाहा छैन, किनकि रोडमा हिँड्ने कुकुर हो खास भन्नुपर्दा। यतातिर घुम्नको लागि आउँथ्यो अनि हाम्रो घरमा चाहिँ अलिअलि हामी चाहिँ ल नि त साला कता गएर आएको होला, ल यसलाई चाहिँ खानिदिउँ, खानासाना खाँदा खाँदै यतैतिर त्यसलाई चाहिँ रमाइलो भयो। सो त्यो त्यहीँ बस्यो अनि यहीँ बस्दाखेरि अनि त्यसले चाहिँ पेट बोकेको थियो। अनि पेट बोकिसके पछाडि त ओहो यसको पेट बोकेको छ, बच्चा जन्माउँछ होला, अब कहाँ गएर बच्चा जन्माउँछ जाडोको बेला, अब ठिक छ यहीँ जन्माओस् भनेर जन्माउनुको लागि चाहिँ छोडिदिएको। तर त्यसले चाहिँ एउटा मात्र बच्चा जन्मायो क्या होइन। अनि त्यो एकदम माया लागेछ क्या हाम्रो मम्मीलाई चाहिँ। अनि सो मम्मीले चाहिँ त्यसलाई चाहिँ अडप्ट गर्नुभयो, तर त्यसको आमालाई चाहिँ अस्वीकार गर्नुभएको छ होइन त मम्मी? किनकि त्यसले चाहिँ अनि के किन अस्वीकार गर्नुभएको त्यसको आमालाई, फेरि बच्चा जन्माइदिन्छ भनेर टेन्सन हुन्छ त होइन।
पाँचवटा छवटा जन्माउँछ त,
तर यसको चाहिँ यही हो, नुहाइ धुवाइ गरेर यसलाई चाहिँ।
एउटा मात्रै जन्मायो यसपालि चाहिँ
यसको नाम चाहिँ के हो?
है।
नामै थाहा छैन है, यसको त नौरा नै भएको रहेछ त। हेर्नु न, यसो तपाईँहरू देख्न सक्नुहुन्छ यत्रो दुध खाएर यत्रो मोटो भएको छ। आमामामामा, एक महिना भइसक्यो अहिलेसम्म ऊ खाँदैन होइन।
एक महिनाको भइसक्यो नि।
यता यता फरक, यहाँ बस, ओ यहाँ बस, नुहाइदिनु भएको होइन स्याम्पू लगाएर।
नुहाइदिएको नुहाइदिएको कुकुर चल्छ यसको।
अनि यो चाहिँ छाउरा हो यो साथीहरू, हेर्नु त यहाँ।
यस्तो के जाति अरे नमस्कार पनि गर्छ यसले,
नमस्कार, यतिको पनि नमस्कार गर्छ यसले? तपाईँले दुईवटा हात लगाएर गर्नुपर्छ होला नमस्कार,
यसरी गर्छ यसले चाहिँ, यसरी यसले चाहिँ यसरी गर्छ।
गर्दैन नमस्कार। ओलो हेर्नु मटे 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 भएको हेर्नु यो मटे। यसको छुट्टै स्टोरी, यसको चाहिँ एकलौता, तर यसको बाउ चाहिँ को भन्ने कुरा नि तपाईँलाई थाहा छ मम्मी?
छैन
त्यो सेतो त्यो गोरे त होइन नि कतै, त्यो गोरेसँग हिँड्थ्यो त्यसको आमा।
होला होला
हामीले अस्ति नै देखिरहेको थियौँ पहिले गोरे र त्यसको आमा चाहिँ दुईजना सँगै हिँड्थ्यो।
कुकुरहरू
आजकल गोरे यहाँ आउनै छोड्यो होइन, भनेपछि त्यसकै हो भनेपछि त्यसलाई चाहिँ हामीले आरोप लगाउनु पर्ने हुन्छ होइन त मम्मी? त्यही हो, पक्का त्यही हो जस्तो लाग्यो मलाई। हल्का अनुहार त्यो मुख चाहिँ, तर त्यो गोरेको हल्का यतातिर गएको छ है त, किनकि गोरे त पुरै सेतो छ होइन। यो कामिरहेको छ हेर्नु त मम्मी,
डरले काम पनि
डरले हो र। अनि यसको यो अनुहार हेर्नु, बिचरा कुकुर, हेर त तेरो स्टोरी, ओलो कामेको हेर्नु न यो।
यसरी बसेको नि कामै होला नि, त्यति काम छ क्या त्यसो गर भने।
यसको पनि एउटा छुट्टै स्टोरी भयो साथीहरू। यसलाई यस्तो गरेर बोक्दाखेरि केही गर्दैन मम्मीले। यहाँ होस्, यहाँ ल हेर। सो एउटा कुकुर चाहिँ पाल्नुपर्छ भनेर भनेर आएको थिएँ, तर कुन लिने कुन लिने भनेर मैले कुनै पनि नलिएर आएँ, किनकि हाम्रो स्पेस थिएन। तर कुकुर चाहिँ फेरि कहाँबाट आफै आइपुगेर चाहिँ हाम्रो घरमा चाहिँ आफै चाहिँ आइपुग्यो है। तर ठिक छ, मलाई रमाइलो लागिरहेको छ, एकदम माया लाग्दो रहेछ कुकुर पालिसकेपछि है। अनलाइनमा चाहिँ गेमहरू चलिरहेको छ। यो चाहिँ मेरो प्रोमो कोड हो, कमेन्टमा पिन गरेर छु, रेजिस्टर गरेर खेल्नु भयो भने तपाईँले चाहिँ 150% सम्मको चाहिँ बोनस पाउन सक्नुहुनेछ। सो अनि हिजो चाहिँ म के गरिरहेको थिएँ भने, हिजो चाहिँ म प्याराग्लाइडिङ गरेर आएँ। अनि प्याराग्लाइडिङ गर्दाखेरि चाहिँ मेरो चाहिँ क्र्यास एक्सिडेन्ट चाहिँ दुईचोटि भएको थियो क्या। सो तपाईँहरूलाई चाहिँ अहिले म देखाइदिउँ कि नदेखाइदिउँ भइरहेको छु। त्यो क्र्यास एक्सिडेन्ट चाहिँ दुईचोटि भएको थियो। एकचोटि चाहिँ त्यही नजिकै एउटा थाहा नपाएर म चाहिँ उडेर भएको, अनि एकचोटि चाहिँ एकदम बबाले ल्यान्डिङ भएको। त्यसको पनि भिडियोहरू खिच्न पाइनँ, किनकि भिडियो खिच्नुभन्दा पनि आफ्नो ज्यान बचाउनु चाहिँ गाह्रो थियो कि। सो ज्यान बचाउनुतिर लाग्यो मैले, सेफ्टीतिर अलिकति लाग्नु पऱ्यो नि त होइन। सो सेफ्टीतिर लागेको कारणले चाहिँ अनि मेरो चाहिँ फेरि पनि नोक्सान भएछ, मेरो फेरि पनि ग्लाइडर च्यातेछ है। सो अहिले हेर्छु कहाँ कहाँ च्यातेको छ, अनि पोखरा पठाउनु पर्ने ग्लाइडर चाहिँ अब हुन्छ नि सिलाउनको लागि। अनि सो दाइहरूलाई मैले भनेको छु उतातिर मेरो ग्लाइडर आज चाहिँ बसमा पठाइदिन्छु भनेर। सो अहिले चाहिँ चेक गर्छु यहाँ छ ग्लाइडर है त, कहाँ कहाँ च्यातेको रहेछ। ग्लाइडर चाहिँ मेरो यहाँ छ। अनि सन्देश साथी पनि आइसकेको छ। के छ हौ सन्देश साथी, धेरै वर्ष पछाडि आयो त, कहाँ गएको थियो तिमी त?
हेलो हेलो,
अनि गायब भयो त नि।
यतिकै यसो रमाइलो गर्दै घुम्दै फिर्दै आइपुगेँ म रुम्जाटार भने जस्तै आइपुगेँ म।
रमाइलो। ल ठिक छ, तिमी जासुकै तिमी घुम होइन। सो यो चाहिँ मेरो ग्लाइडर भयो, यसबाटै उडिन्छ है साथीहरू। हामी चाहिँ यति कता च्यातेको जस्तो लागिरहेको थियो कि लास्टमा च्यातेकै नहुनु अरे क्या। यति कता च्यातेको जस्तो लागिरहेको थियो, कतै च्यातेको छैन कि क्या हो, च्यातेको छैन कि क्या हो? म त यति सिलाउनु पठाउनु त आँटेको होइन नि।
च्यातेको छैन क्या मैले, च्यातेको छैन साथीहरू यहाँ त। यत्तिकै हावा तालमा सिलाउनु पठाउनु आँटेको हो क्या मैले? होइन, च्यातेको छ होला, च्यातेको जस्तो लागिरहेको छ मलाई त। च्यातेको छैन कि क्या? मेरो त अस्ति हेलुसिनेसन पनि हुनसक्छ कि कुनै कुनै बेला धेरै टेन्सन भएर। मानसिक सन्तुलनै हिलिसकेछ क्या मेरो त। च्यातेकै छैन त। ए कस्तो नच्यातिनु त, कसरी च्यात्यो होला? कुरो लागिरहेछ भनेपछि कुरो लागिरहेछ त यहाँ। कहाँ च्यातेछ त्यो?
दुई ठाउँ।
यत्रो ढङ्ग भइरहेछ हेर्नु न यहाँ साथीहरू, यहाँ एउटा ढङ्ग भइरहेछ अनि एउटा यहाँ ढङ्ग भइरहेछ। तर उड्नु त उड्छ, अहिले पनि उडायो भने यो चाहिँ मस्त बनाएर उड्छ, त्यस्तो धेरै केही फरक नपर्दो रहेछ। किनकि यो लगाएर यत्तिकै पनि म यत्तिकै च्यातेको पनि उडेको थिएँ क्या, मजाले उडेको थिएँ, थाहै भएन मलाई। लास्टमा चाहिँ च्यातेको रहेछ। यसलाई सिलाउनु पर्छ यसरी, यहाँ सिलाउनु पऱ्यो अनि यसलाई यहाँ सिलाउनु पऱ्यो। कपडा सिलाएको जसरी चाहिँ ग्लाइडर पनि सिलाउनु मिल्दो रहेछ है त भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। सो यो एउटा यो च्यात्यो है, अनि अर्को भनेको यहाँ च्यात्यो, यहाँ। अब यिनीहरूलाई चाहिँ बनाउनु पर्ने, अब फेरि पट्याउनु पर्ने। अनि अहिले के छ भने पोखराको बस छ, अनि पोखराको बसमा चाहिँ चढेर चाहिँ अहिले चाहिँ निस्किनु पर्ने हुन्छ है त साथीहरू। त्यही नै हो अहिले भनेको। अब के के गर्नु त त्यही हो, पोखराको बसमा म चढेर निस्किने, यसलाई चाहिँ चढाएर चाहिँ पठाउनु पर्नेछ। बहुत गाह्रो छ हजुर। अनि अर्को भनेको रेस्टुरेन्टको कामहरू पनि कालै जिब्रो लागेको छ। सो त्यसको बारेमा पनि तपाईँहरूलाई अपडेट दिनुपर्ने छ। अनि त्यसमा चाहिँ हल्का प्रब्लम भयो क्या, हल्का प्रब्लम चाहिँ हामीबाट त प्रब्लम भएको होइन त, त्यहीँ थोरै मिस्टेक भयो क्या। त्यहाँको घरपट्टि मतलब हुन्छ नि त्यो जग्गावाला अङ्कलहरूले चाहिँ त्यो के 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 देखाइदिएछ यार। त्यसैले कहिले पनि चाहिँ ट्रस्ट चाहिँ गर्नु हुँदैन कसैलाई पनि भन्ने कुरा चाहिँ यसबाट पनि मैले सिक पाइरहेको छु। हरेक कुराहरू चाहिँ कोही मान्छेहरूलाई पनि चाहिँ आँखा बन्द गरेर चाहिँ हामीले ट्रस्ट गर्नु हुँदैन है, कि कसैले पनि गर्नु हुँदैन। चिनजानको आफ्नै ठान्ने हुन्छ नि त, ल यो मान्छे राम्रो छ, अह त्यो मान्छे राम्रो नहुनु पनि सक्छ क्या, थाहा नै हुँदैन अनुहारमा को कस्तो हो भन्ने थाहा नै हुँदैन। त्यसैले आफ्नो काम गर्ने, अरूसँग सरकारै राख्ने होइन, अनि अरूलाई विश्वास पनि गर्ने होइन है, विश्वास त्यही नै हो, त्यही हो। सो त्यसको बारेमा पनि तपाईँहरूलाई केही दिन पछाडि अपडेट दिन्छु, मेरो चाहिँ त्यहाँ चाहिँ किन काम रोकेको भनेर है। सबभन्दा सुरुमा चाहिँ यसलाई पट्याएर चाहिँ अब यसलाई चाहिँ व्यवस्था मिलाइदिनुपर्छ है त।
मैले त 2.10मा बेचिदिएको।
त्यो गएर नजाऊ नजाऊ तिमी सँगै जानुपर्छ भन्छ, अनि म कहाँ अनि बस्ने।
मादर कुल्ली यस्तो जाठा ठाउँबाट त म कहिले पनि उड्दिनँ साथीहरू। हावे जिरो रे, घोडा पनि ठोक्यो, ढुङ्गे ढुङ्गा रहेछ क्या यहाँ त। पवन बचा बचा मलाई, ल मलाई बचा बचा। अयो खुट्टै। जस त्यहाँको मान्छेहरूलाई मनोरञ्जन दिएँ त्यही नै ठुलो कुरा हो मेरो लागि। अँ छैन लडेको।
लडेको
खुट्टा मेरो अड्क्यो, हेर्न तल पछाडि खुट्टा
अड्क्यो के खुट्टा थोरै पछाडि जान्छ तेरो
अब कसरी तान्नु?
खुट्टा त निस्क्यो। हावा चलिराख्ने ठाउँ अब
हावै चलेन त के हो दाइ तपाईँहरूको?
यहाँ होइन, चलिराख्ने ठाउँ हो, ठाउँ चाहिँ यो आधा आधा चोक पर्छ।
ल धन्यवाद।
त्यही नै हो, कहिलेकाहीँ अब लडिन्छ। अब अलिअलि म त सिक्दै गरेको मान्छे, अनि ज्यादा जान्ने भएर चाहिँ अब माथि गएँ। माथि गइसके पछाडि चाहिँ अलिकति केही मेरो आफ्नो मिस्टेकको कारणले, आफ्नो नलेजको कमीको कारणले चाहिँ खास भन्नुपर्दाखेरि म त्यहाँबाट चाहिँ लडेँ। लडेँ भन्दा पनि त्यस्तो खतरनाक तरिकाले, खतरनाक खतरनाक तर यस्तो हुन्छ नि त, घारीमा चाहिँ गएँ म। घारीमा गइसके पछाडि चाहिँ म बाँचेँ, मेरो ज्यानलाई चाहिँ मेरो बाँचेँ। सो त्यस्तो खासै केही पनि भएन है साथीहरू, त्यही नै हो। अब यस्तो अलिअलि भयो भने चाहिँ कतिवटा भिडियोमा त हालिँदैन पनि, कतिवटा नत्र यस्तो त कहाँ कहाँ घरि के घरि कहाँ भइ नै रहेको हुन्छ होइन साथीहरू। सो साइकल चलाउँदाखेरि मान्छेहरू कतिचोटि लड्छ भने त्यसको हिसाब हुँदैन नि त होइन। सो त्यही नै हो, हामी पनि अब यो प्याराग्लाइडिङ चलाउँदा पनि अब बाइक जस्तै त हो नि यो पनि, तर यो आकाशमा उड्ने हो होइन।
साथीहरू। सो तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला र thanks for watching. भोलिदेखि चाहिँ म रेगुलरली तरिकाले बनाउनेवाला छु भ्लग, किनकि अहिलेको चाहिँ यता यति यताउति गरेर कटिङ सटिङ भइरहेछ अनि ज्यादा त्यस्तो मेरो ढाडहरू दुखिरहेको थियो क्या, मेरो छालाहरू डेन्जर खुल्किरहेको थियो त्यहाँ। धन्न मैले गोल्ड स्टार जुत्ता लगाएको कारणले चाहिँ मेरो खुट्टा पनि बचिहाल्यो साथीहरू है। सो तपाईँलाई चाहिँ के कस्तो लाग्यो आजको आफ्नो प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला। कमेन्ट लास्टसम्म आउनु भएको छ भने चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नु होला साथीहरू। Thanks for watching. Next भ्लगमा भेट्नुपर्छ। Bye bye guys.